च्यालेन्ज गर्न आइसकेको छ जेकब फाटु। के के भयो त यो सेगमेन्टमा, आउनु जानौ यो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ रोमन रेन्स चाहिँ उसोजहरूलाई चाहिँ लिएर चाहिँ रिङमा चाहिँ आउँछ अनि भन्न थाल्छ, "लस भेगस, एक्नोलेज मी।" अब चाहिँ म चाहिँ यो टाइटलको कुरा गर्नेवाला छु। अब चाहिँ म यो बिजनेसलाई चाहिँ कसरी अगाडि बढाउने भन्नेवालामा कुरा गर्नेवाला छु। तर सबैभन्दा सुरुमा चाहिँ हामी चाहिँ फ्यामिली बिजनेसको कुरा गरौँ। मैले चाहिँ हाम्रो माया सम्मानलाई चाहिँ मैले चाहिँ मिस गरेको थिएँ। मैले चाहिँ हाम्रो एकअर्काको विश्वासलाई चाहिँ मैले चाहिँ मिस गरेको थिएँ। अनि मैले चाहिँ तिमीहरूसँग चाहिँ पहिला काम गरेको चाहिँ म चाहिँ एकदमै धेरै चाहिँ मिस गरिरहेको छु। हामी चाहिँ अहिले चाहिँ छुट्टा छुट्टै भएकोले गर्दाखेरि चाहिँ सिएम पंकले चाहिँ हामीलाई डिसरेस्पेक्ट गर्छ। अनि 90sको ऱ्यापर आएर तिमीहरूको छेउमा आएर चाहिँ मुख चलाइरहेको हुन्छ। अरे यार जे उसो, त मेन इभेन्ट जे उसो हो, तैँले चाहिँ यो इन्भाइरोमेन्टलाई चाहिँ पुरै चेन्ज गरेको छ। अरे यार, त त यस्तो खतरा मान्छे, अनि तेरो अगाडि चाहिँ त्यो ऱ्यापर आएर चाहिँ नाना थरी भनिरहेको हुन्छ, यो त भएन है। अनि रोमन रेन्सले चाहिँ हात खोलेर चाहिँ देखाउँछ अनि भन्छ, यो हामी होइन। अनि फेरि मुठी बनाएर चाहिँ देखाउँछ, यो चाहिँ हामी हो। हामी एकसाथ भयौँ भने चाहिँ हामीलाई चाहिँ कसैले पनि छुनु पनि सक्दैन। हामी चाहिँ साथ साथ हुँदाखेरि चाहिँ हामीले चाहिँ 4-4 वर्षसम्म यो बिजनेसलाई चाहिँ चलाएको थियौँ। म चाहिँ तिमीहरूलाई चाहिँ मेरो आदेशको पालना गर चाहिँ म भन्दिनँ, तर मेरो छेउमा चाहिँ आएर चाहिँ तिमीहरू मेरो ब्लड लाइन भएर चाहिँ बस। अनि जिमी उसोले चाहिँ भन्न थाल्छ, रोमन रेन्स, त चाहिँ ओटिसी हो, त्यही भएर चाहिँ त चाहिँ हाम्रो सधैँलाई चाहिँ ट्राइबल चिफ हो। जब जब चाहिँ हामी तिमीहरूको सिटीमा आउँछौँ, त्यतिखेर चाहिँ तिमीहरूलाई थाहै छ, अरू सबै टुज हो, हामी चाहिँ वान्स हो। अनि यति भनेर चाहिँ तिनजनाले चाहिँ पोज गर्न थाल्छ। अनि त्यहाँनिर आइपुग्छ जेकब फाटु। अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, जेकब फाटु, त चाहिँ मलाई यहाँनिर एक्नोलेज गर्न आएको होला। अनि जेकब फाटुले भन्न थाल्छ, होइन, म चाहिँ तँलाई एक्नोलेज गर्न आएको होइन। त्यसो भए जेकब फाटु, तँलाई चाहिँ यो चाहियो होइन? मलाई त्यो चाहिएन, मलाई त्यसको आवश्यकता छ। यति कुरा चाहिँ म भनिदिन्छु, म चाहिँ यहाँ ट्राइबल चिफ बन्न आएको होइन, तर जे जे कुरा चाहिँ ट्राइबल चिफसँग छ, त्यो कुरा चाहिँ सबै मलाई चाहियो। मलाई सुडिल चाहियो, मलाई प्राइभेट जेट चाहियो, मलाई त्यो हातको घडी रोलेक्स चाहियो, मलाई चाहिँ ठुल्ठुलो घर चाहियो, मलाई चाहिँ मेरो चिल्ड्रेनलाई चाहिँ राम्रो राम्रो स्कुलमा चाहिँ पढाउन चाहियो। यो सबै कुरा होस् भनेर चाहिँ म मेरो परिवारको लागि चाहिँ जे पनि गर्छु। यदि मैले चाहिँ तँबाट चाहिँ गुज्रिनु पर्यो भने पनि म चाहिँ तयार छु। त्यही भएर ब्याकल्यासमा म चाहिँ मेरो घर खर्चहरू चाहिँ म बढाउनेवाला छु। ब्याकल्यासमा चाहिँ म लेभल अप गर्छु, म चाहिँ अपग्रेड गर्छु। अनि ब्याकल्यासमा चाहिँ तैँले थपाउनेवाला छ जेकब फाटु is all gas no brake यारामी फाटु। अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, जेकब फाटु, म चाहिँ चाहन्छु कि तैँले चाहिँ यो सबै कुरा चाहिँ पा भनेर चाहिँ म चाहन्छु। तैँले चाहिँ मलाई ब्याकल्यासमा हराउनु पनि सक्छस् होला, तर यदि तैँले चाहिँ मलाई हराइस् भने चाहिँ तैँले यो च्याम्पियनसिपको बोझ उठाउन सक्छस्? यो त भयो हराउन सकिस् भन्नेको कुरा। यदि हराउनै सकिनस् भने चाहिँ के हुन्छ? तैँले चाहिँ मलाई एक्नोलेज गर्न सक्छस्? यति कुरा बुझ जेकब फाटु, यो चाहिँ टप अफ the mountain हो। म चाहिँ तँलाई चाहिँ अहिले नै याद र नो चाहिँ भन्दिनँ, त्यही भएर एक हप्ता चाहिँ राम्रोसँग सोच। मलाई चाहिँ लाग्छ जेकब फाटु, त चाहिँ अहिले चाहिँ रेडी छैनस्, त्यही भएर चाहिँ अर्को हप्ता मन्डे नाइट रमा भेटौँला सानो कचन भनेर चाहिँ रोमन रेन्सले चाहिँ भन्छ। अनि त्यसपछि यो सेगमेन्ट चाहिँ खतम हुन्छ।